नेपालको सनातनी व्यवस्थापनमा कुकुरको पूजा गर्ने, पशुको मूत्र खाने र मानवलाई विभेद गर्ने समाजमा हामी हुर्केका हौँ। मठ मन्दिरदेखि लिएर हरेक किसिम त्यो दलितको हातबाट निर्माण हुन पाउने, त्यति बेला अछुत नहुन सक्ने र अनन्तमा त्यो सबै कुरा भइसकेपछि त्यही मन्दिर पस्न अछुत गराउने केवल व्यक्तिहरूको नेतृत्वमा भएको हो। त्यो व्यक्तिहरूको विचारमा ब्राह्मणवादको साम्राज्य हो।
नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेर्दै हुनुहुन्छ र अहिले हामी चण्डीगढमा छौँ। चण्डीगढ आएको बेला हामीले यहाँका हरेक बुद्धिजीवी, समाजसेवी लगायत धेरै स्रष्टाहरूसँग इन्टरभ्यू लिने प्रयत्न गरिरहेका छौँ र आज हामी एकजना दक्षिण भारतकै एउटा यस्तो व्यक्ति, समाजसेवी, अग्रज समाजसेवी हुनुहुन्छ, प्रवासी नेपाली सम्पर्क विभाग पन्जाब राज्य संयोजक आदरणीय व्यक्तित्व अनुराग ताम्राकार अहिले हाम्रो साथमा हुनुहुन्छ। हामीले यो विषयमा केही कुराहरू गर्दैछौँ र उहाँलाई हामीले जातीय छुवाछुत विरुद्धको विषयमा केही गहन कुराकानी र केही गहन छलफल गर्दैछौँ। नेपालको संविधानमा छुवाछुत अन्त्य हुनुपर्छ र अन्त्य भइसकेको छ भनेर नेपालको कानुनमा लेखिएको छ, तर दुर्गम गाउँहरूमा, विकट गाउँहरूमा दलित समुदायले पाउनु परेको दुःख पीडा अझै पनि हामीले देख्न सक्छौँ। आज भोलि पनि हरेक ठाउँहरूमा अन्याय परेर छुवाछुतको विरुद्धमा नै मान्छेहरूको, दलित समुदायका नागरिक जनताहरूको, छोराछोरीहरूको ज्यान जाने अवस्था हामीले देखिरहेका छौँ, त्यस्ता समाचारहरू पढिरहेका छौँ। र यो छुवाछुत कानुनमा लेखिए पनि समाजमा किन कार्यान्वयन भएको छैन, यो विषयमा हाम्रा दलित समुदायका पनि अग्रज व्यक्तित्व र नेपाली प्रवासी सम्पर्क विभाग पन्जाब राज्यका संयोजक आदरणीय व्यक्तित्व अनुराग ताम्राकारज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। पन्जाब राज्य संयोजक आदरणीय मेरो दाई अनुराग ताम्राकार, हजुरलाई गोवा नेपाली टिभीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। समस्त गोवा टिभी हेरेर बस्नुहुने महानुभाव श्रोताबिनहरूलाई पनि नमस्कार।
दाई, जस्तो हामीले यसअघि पनि केही विषयवस्तु, राजनीतिक विषयवस्तुमा पनि केही कुराहरू उठान गऱ्यौँ र अहिले हामीले नेपालमा भए गरेको घटना, हजुर एउटा दलित समुदायको अग्रज व्यक्तित्व भएको कारणले पनि हामीले यो विषयमा थोरै कुरा गर्न चाह्यौँ। नेपालको संविधानमा छुवाछुत मुक्त भइसकेको देश हो र छुवाछुत मुक्त छ। यदि छुवाछुत विरुद्धका त्यस्ता कुनै क्रियाकलापहरू समाजमा घटे भनेपछि एउटा कारबाहीको दायरामा ल्याइनेछ त्यस्ता व्यक्तिलाई र कारबाहीको नीति नियम पनि लागू गरिएको छ भनेर त भनिएको छ। तर गाउँघरमा अझै पनि आज भोलि पनि त्यस्ता घटनाहरू घटिरहेका छन्, कतिपयको ज्यान गइरहेको छ। यो विषयमा हजुरको विचार के छ दाइ?
हामीले पहिलो बुझ्नै पर्ने विषय कहाँनिर छ भने जातीय छुवाछुत कहाँनिर छ भन्ने विषयलाई बुझ्नु पर्यो र जातीय छुवाछुत कुन विभेदबाट अथवा कुन आस्थाबाट, कुन धर्मबाट अथवा कुन वैदिकताको चाहिँ उसले चाहिँ हामीलाई विभेद गरिरहेको छ भन्ने विषय बुझ्न जरुरी छ। त्यसर्थ नेपालको लामो ऐतिहासिक राजनीतिको पछि नेपालको जनयुद्ध कालको कम्युनिस्ट माओको नेतृत्वपछि ल्याएको एउटा परिवर्तन हो। त्यो परिवर्तनले जनयुद्धकालको कम्युनिस्ट माओको नेतृत्वमा भएका शहीद हाम्रा समुदायका व्यक्तित्वहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, किनभने उहाँहरूको देनले आज तपाईँ हामी केही हदसम्म परिवर्तनको बाटोतिर लम्किरहेका छौँ। यो कुराहरू चाहिँ हामीले बिर्सनु हुँदैन भन्नेतर्फ लाग्छ। र नेपालको संविधान संशोधन भइसकेपछि नेपालको संविधानमा उल्लेख भएका कुराहरू यथावत नै हो र दलितप्रति गरिने विभेद त्यो गरिनु हुँदैन र एउटा मानव भएर मानवलाई विभेद गर्नु हुँदैन भन्ने किसिमको जो संविधान उल्लेख भएको छ, तर त्यो संविधान केवल पानामा मात्रै सीमित रहिकन हाम्रो नेपाली जनमास र हाम्रो समुदायसम्म त्यो प्रकारको चाहिँ कानुन कार्यान्वयन हुन सकेको छैन। यसमा विडम्बना र दुःखको विषय भनेको हाम्रो समुदायलाई हो। अब यो विषयवस्तुतिर हामी लाग्नुपर्दा, अब योलाई यसको निष्कर्ष के त भन्ने विषयतर्फ लाग्नुपर्दा नेपालमा थुप्रो हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो समुदायको, हाम्रो कम्युनिटीको व्यक्तित्वहरू जसले जातीय उन्मुख अभियान चलाएका छन्। हाम्रो राष्ट्र अथवा हाम्रो समुदायलाई कसरी जातीय उन्मुक्त गर्न सकिन्छ त, कसरी जातीय उन्मुक्त समाज रूपान्तरण हुन सकिन्छ त भन्ने विषयमा आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट चाहिँ अभियान चलाएका छन्। र कता कतै हामी कहाँनिर चुकेका छौँ भन्ने विषयतर्फ लाग्नुपर्दा नेपालको व्यवस्थापन, नेपालको राज्य प्राणीले मान्छेलाई गर्ने विभेद कतिसम्मको दण्डनीय छ र कतिसम्मको एउटा नीच छ, अप्रिय छ भन्ने कुराहरू हामीले कसरी मनन गऱ्यौँ भने नेपालको सनातनी व्यवस्थापनमा कुकुरको पूजा गर्ने, पशुको मूत्र खाने र मानवलाई विभेद गर्ने समाजमा हामी हुर्केका हौँ र त्यो विभेद सनातनले मात्रै त्यो कुराको अगुवा गर्दछ। त्यसको अगुवाकर्ता भनेकै सनातन हो, हिन्दू धर्म हो। र हामीले पहिला कुरा के बुझ्नु पर्यो भने जबसम्म हामीले हिन्दू धर्मसँग आबद्ध भएका हुन्छौँ, उहाँहरूका हरेक फेस्टिभल, हरेक कल्चर, त्यही मठ मन्दिर धाउने, त्यही प्रकारको हामीले जिजो हजुरी गर्दै हिँड्यौँ भने पनि अझै पनि मलाई लाग्छ कि सायद अझै पनि सदियौँ सालौँ पुस्ता हाम्रा जान्छन् कि भन्ने लाग्छ। हामीले परिवर्तनको सुरुवात यहीँबाट गर्नुपर्ने हुन्छ र आजैबाट र अहिलेदेखि। जबसम्म हामी तिनीहरूको जुजु हजुरी गर्न हामी छोड्दैनौँ अथवा सनातनी धर्मलाई परित्याग गर्दैनौँ, जुन धर्ममा व्यक्तिलाई विभेद गरेको छ र पशुको पूजा गर्न सिकाएको छ, त्यो धर्मलाई हामीले परित्याग गर्दैनौँ, तबसम्म हामीमा परिवर्तन आउँदैन। विभेद कहाँनिर छ भन्ने कुरा प्रश्न आयो। किनभने मान्छेले मान्छेलाई छुँदा विभेद छैन भन्ने पनि छ। फेरि हाम्रो घरमा देवी देवताको बास छ, हाम्रो घरमा देवता चाहिँ हुन्छ। भोलिको दिनमा तपाईँ यो जातिको मान्छेले हाम्रो घरमा छोएपछि आएपछि हामीलाई चाहिँ सन्चो हुँदैन भन्ने किसिमको जो मनसाय फैलाएको छ, जो मनस्थितिले एउटा व्यक्तिको प्रत्येक जनजनको व्यक्ति व्यक्तिको विचार विचारमा यो कुरा जो राखेको छ, हामीले त्यही चिज नै मान्नै छोड्यौँ भने त हाम्रो युग अलि अगाडि बढ्छ कि भन्ने पनि हो।
समाजमा के छ भने अलि उच्च स्तरका जातीय समुदायहरू र त्यस्ता केही व्यक्तिहरू हुनुहुन्छ, तल्लो जात भनेर जो हेपिएको समुदाय छ, त्यो जातीयताको व्यक्तिहरूले चाहिँ हामीलाई छोयो भने, हाम्रो चाहिँ मठ मन्दिर छोयो भने, हाम्रो घरभित्र पस्यो भने अथवा हामीले पिउने पानी चलायो भने चाहिँ हामीलाई चाहिँ बिरामी हुन्छौँ हामी, हामीलाई चाहिँ नराम्रो हुन्छ भन्ने जो त्यो अन्धविश्वास छ, त्यो अन्धविश्वासै हो या कुनै धार्मिक यो शक्ति नै हो? किन त्यो त्यस्तो मान्छेहरूले त्यसरी चाहिँ उच्च जातको मान्छेहरूले तल्लो जातको मान्छेले त्यसरी हेपिएको होला? यो विषयमा चाहिँ हजुरको विचार के छ?
धन्यवाद। के छ भने अन्धविश्वास नै हो। किनभने यदि धार्मिक शक्ति हुन्थ्यो भने त्यसको फेरि अलगै पाटो हुन्थ्यो। किनभने देवी देवता त्यो दलितको घरले पनि पुजेको हुन्छ र त्यही देवी देवता त्यो मलितको घरले पनि पुजेको हुन्छ र त्यही मलितले गर्ने पूजाको सामग्री त्यही दलितले बनाएको हुन्छ। मठ मन्दिरदेखि लिएर हरेक किसिम त्यो दलितको हातबाट निर्माण हुन पाउने, त्यति बेला अछुत नहुन सक्ने र अनन्तमा त्यो सबै कुरा भइसकेपछि त्यही मन्दिर पस्न अछुत गराउने केवल व्यक्तिहरूको नेतृत्वमा भएको हो। त्यो व्यक्तिहरूको विचारमा ब्राह्मणवादको साम्राज्य हो। जबसम्म ब्राह्मणवादको साम्राज्य खत्म गर्नुको निमित्त हामीले यस्ता ब्राह्मणवादका यिनीहरूले कूटनीतिक ढङ्गले बनाएका यिनी रणनीतिहरूबाट जब हामी अलग हुँदैनौँ, जबसम्म हामी एउटा
नेपालमा छुवाछुत अन्त्यका लागि दलित समुदाय र सिङ्गो नेपाली समुदायले अबका दिनहरूमा के कस्तो पहल कदमी चाल्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अहिलेको समयमा हाम्रो समुदायले जति पनि विभिन्न संस्थाबाट विभिन्न स्थानबाट जो दलित सङ्गठनको लागि, दलित आहुतिको लागि जो आवाज उठिरहेका छन्, उहाँहरूले एकीकृत हुन सबैभन्दा जरुरी छ। जबसम्म हामी एकीकृत हुँदैनौँ तबसम्म हाम्रो अभियान व्यक्तिगत मैले अथवा जसले चलाए तापनि यो सक्रिय हुन म देख्दैन। जति पनि हाम्रा दलित समुदायका अगुवाहरू छन् उहाँहरूसँग म विनम्र अनुरोध यही टिभी मार्फत गर्न चाहे, हाम्रो यो समुदायको लडाइँ हो, व्यक्तिको लडाइँ होइन। त्यसर्थ हामीले अलग अलग भिजन र अलग अलग सिद्धान्तले अलग अलग ठाउँबाट लड्नुभन्दा एउटै ठाउँबाट हामीले आफ्नो अभियान चलाउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। र यसको परिणाम भनेकै जबसम्म हामी दलित समुदाय एक हुँदैनौँ, जबसम्म हामी एकीकृत हुँदैनौँ, तबसम्म सम्भव नै छैन भन्ने मलाई लाग्दछ। र जसले जहाँबाट चलाए पनि खगेन्द्र सुनार छ, तपाईँको मित्र परियारजी हुनुहुन्छ, हाम्रा प्रेमजी लगायत थुप्रै ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट लागेका छन्, कलाकार छन्, हाम्रा पत्रकार साथीहरू छन् र सबैले आफ्नो किसिमले भिजन त लगाएका छन्, तर त्यो अलग अलग पाटोतिर र अलग अलग सिद्धान्त र अलग अलग किसिमको भएको कारणले गर्दा त्यसमा मैले कता कतै सक्रियता देखेन। र हामी सबैले एकै ठाउँमा आएर राम्रो किसिमको भिजन र राम्रो किसिमको हाम्रो समुदायको आहुतिको निमित्त, समुदायको जाति विभेदको निमित्त र हाम्रो आफ्नो हक र अधिकारको निमित्त एउटै ठाउँमा एउटै प्लेटफर्ममा आएर लड्नुपर्ने अवस्था देखेको कारणले गर्दा हामीले जबसम्म एक हुँदैनौँ तबसम्म सक्रिय नदेखाएको कारणले गर्दा पनि म सबैलाई एक हुन आह्वान गर्दछु र यसको निष्कर्ष र यसको निचोड हामी एक भए मात्रै आउँछ। धन्यवाद।